Happy birthday to you.
Happy birthday to you. Happy birthday to you.
Happy Happy birthday मेरो बहिनी।
Happy birthday. Thank you very much.
आलु चाहिँ यति नै आयो। अनि सम्झ्यो घरबाट आयो।
होली सोली नि केही पनि खेलिएन, मन पनि थिएन होली खेल्न। के नराम्रो बोलिदिएमा माफ गरिदिनु होला।
सो यस फ्याम है, सबैजनालाई गुड मर्निङ। अनि हाम्रो नेक्स्ट डे नेक्स्ट भ्लग सुरु भइसकेको छ र आज चाहिँ बा मम्मी गएपछि चाहिँ मैले मेबी 3-4 दिनपछि चाहिँ भनौँ न भिडियो सुरु गरेको छु। र आज चाहिँ राति 12 बजे चाहिँ बहिनीको बर्थडे हो। सो आज चाहिँ मैले चाहिँ अब हामी गाउँ पनि छौँ नि त, र मैले एक्सपेक्ट पनि गरेको थिइनँ। मैले चाहिँ जिन्दगीको पहिलोचोटि है फ्याम यो चाहिँ होइन, मसँग चाहिँ हल्का थियो। अनि सो त्यही भएर मैले चाहिँ जिन्दगीको पहिलोचोटि बहिनीको चाहिँ एउटा सानो खालको एउटा केक लिएर आएर होइन, मैले अन्टी आमालाई पनि भनिसकेको छु र अन्टी र आमाले पनि ओके भनिसक्नु भएको छ। र हामीले राति 12 बजेपछि चाहिँ म, बहिनी अनि अब आमाहरू, आमा उठ्नु भयो भने मलाई मेबी आमा त्यहाँ फ्री छ, आमाले थाहा पाउनुहुन्छ। सो हामी सबैजना बर्थडे सेलिब्रेट गर्नेछौँ राति 12 बजी नै surprise. So hey guys, hello buddy, so boy के back the game with the new vlog. अनि सबैजना सन्चै आरामै हुन्छ, म एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लग सुरु भइसकेको छ र अनि मलाई चाहिँ यो लिन आइरहेको थियो। अनि त्यही हो, हामी चाहिँ घरको हल्का उतापट्टि यतापट्टि आएर चाहिँ भिडियो बनाइरहेको कि रेसमा नि भनौँ न पामेतिर खाजा लिन गयो। अनि सो त्यही भएर चाहिँ अब जान्छु होइन, अनि केक लिएर आएर अनि सो बहिनीलाई सरप्राइज दिनुपर्ने हुन्छ। ओइ, मैले ताग्ला देखाएको छु यार। ल त्यही नै हो, अब हामी निस्किन्छौँ। अब सिधै पोखरा गएर केक सेक लिएर आएर होइन, सानो छोटो मिठो खालको एउटा, मम्मी बाबा हुनुहुन्न नि त, सो त्यही भएर एउटा सानो खालको छिटो छोटो मिठो रमाइलो भनौँ न, त्यही हो फ्याम है। त्यस्तो केही पनि होइन, अरू त्यो ठुलो सुलो केही पनि होइन, त्यही नै हो। भोलि चाहिँ अनि भनौँ न 18 गते, सो अनि अहिले चाहिँ 17 गते। अब हामी म र मेरो साथी चाहिँ लिन जाँदैछौँ। लिन गएर आएर केक सेक लिएर आएर घर राखेर सो राति 12 बजी चाहिँ हामीले चाहिँ भव्य भनौँ न मनाउने छौँ। र त्यही नै हो फ्याम। अनि बा मम्मी गएको भिडियो, त्यो अगाडिको भिडियो के कस्तो लाग्यो मलाई भनिदिनु होला। र तपाईँहरूको क्युएनए पनि मैले गर्छु भन्दा थिएँ, मैले गर्न पनि पाएन, किनभने बा मम्मी झ्याप्पै जानुभयो। अनि सो काम धेरै थियो क्या हाम्रो यसपालि, अनि त्यही भएर बा मम्मी झ्याप्पै जानुभयो। अनि मैले पनि त्यो भिडियो सिडियो गर्ने आँट पनि आएन, केही पनि आएन। सो त्यही भएर मैले अहिलेसम्म 5-6 दिनमा चाहिँ मैले भिडियो पनि केही नै गरेको थिइनँ। अब ठ्याक्कै भनौँ न घर नि हामी गर्दैछौँ है, घर पनि सबै गर्दैछौँ, हेर्न सक्नुहुन्छ है। अब जान्छौँ, केक सेक लिएर आइहाल्छौँ जाने बित्तिकै, अनि आएर अनि तपाईँहरूलाई म भेट्छु है त। उहाँ गएर सिधै केकमा के देख्छु अनि म तपाईँलाई भेट्छु। सो गाइस चाहिँ हामी चाहिँ पोखरा आउनुभन्दा म त्यस्तै हालतमा हो, किनभने नि यहाँ हेर्नु न गाडी आमामामा। सो गाइस चाहिँ यहाँ चाहिँ नालामा चाहिँ हाल्दो रहेछ होइन गाडी होइन। अनि हामी चाहिँ धेरै भनौँ न आइसकेको छौँ र म चाहिँ धेरै दिनपछि आएको यो ठाउँ है। सो लेक साइड धेरै पछि आएको, लेक साइड है, लेक साइड। सो फार्म है, धेरै पछि भनौँ न आयो लेक साइड। सो जान्छु, केक सेक किन्छु अनि अहिले भेट्छ र। सो गाइस है, म चाहिँ भनौँ न आइसकेको छु यहाँ केक पसल। सो एउटा चाहिँ सानो खालको सम्झनु त, यो यसलाई कति हो त? हो, यो दिनु न पऱ्यो एउटा। होइन नि, यही दिनु 500कै, यो मुनिको 500को है। यसलाई यो कति हो त? मुनिको पनि 500 नै हो। यो दिनु, यो ह्याप्पी बर्थडे आरइएसयु लेखिदिनु, ह्याप्पी बर्थडे रेसु। त्यो होइन त, यो कालो खाले क्या।
चक्लेट 600।
600? त्यही दिनु त्यसो भए, त्यसो भए। अँ, यही दिनु, ह्याप्पी बर्थडे रेसु लेखिदिनु न है। त्यो भयो है फ्याम, केक चाहिँ सर सक्नुहुन्छ। ह्याप्पी बर्थडे रेसु। सो गाइस चाहिँ हामीले चाहिँ केक सेक खाइसक्यो, हिँड्ने जाने। सो जान लाग्यो अब, let's go.
Plastic चाहिन्न?
चाहिँदैन होला नि, चाहिन्छ र?
हल्लियो नि त केक ठुलो।
माग्नु त दाइसँग। ल अब लिएर जान्छु अनि घर गएर भेट्छु है त सिधै। मैले चाहिँ मास्क किन लाएर आएको भन्दाखेरि मैले चाहिँ कसले पनि नचिनोस् भनेर लाएर आएको कि मैले खोलिदिइहालेँ, फेरि लगाइदिन्छु, अहिले भेट्छु। सो गाइस चाहिँ हामी चाहिँ घर जाँदै हो र लेक साइड धेरै पछि आएको, रमाइलो लाग्यो भनौँ न। म चाहिँ आइहालेँ गइहालेँ के, हेर्न सक्नुहुन्छ लेक साइड ऊ यस्तो रहेछ है। ल भन न, धेरै दिनपछि आएको, 6-7 दिनपछि आएको। म चाहिँ लिएर जाँदैछु अब सिधै भनौँ न घर गएरै, अनि बेलुकातिर भेट्छु, फ्रिजतिर राखिदिन्छु केक। सो गाइस चाहिँ हामी चाहिँ घर आइसकेको छौँ अनि केक अब चाहिँ अब घर गएर चाहिँ म यो केक राख्छु, सिधै भ्लग गरेर त्यो पनि देखाउँछ।
सिधै अनि बेलुकातिर राति रातितिर भेट्छ है त। आए घर, घर आए घर। अहिले चाहिँ हामी चाहिँ घर आइसकेको छौँ र घर आएर चाहिँ म चाहिँ भनौँ उस उस गरेर बसिसकेको छु। भाइ चाहिँ यहाँ सुतिरहेको छन्। सो अनि घर चाहिँ यहीँ हो। अब घरभित्र जानुपर्छ। आज चाहिँ पानी पर्न लाग्यो कि ठुलै, हेर्न सक्नुहुन्छ सर पानी पर्न लाग्यो। ल अब अहिले पछि भेट्छु। दिवाकर, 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 त्यहाँ हेरेको त्यहाँ। दिवाकर, दिवाकर, हेरेको। सो गाइस चाहिँ रातिको 12 भइसक्यो। अब चाहिँ बहिनीको केक काट्ने बेला भयो है। 12:05 भयो अब अहिले। Happy birthday to you.
Happy birthday to you.
ल बहिनी।
Happy birthday to me. एकैछिनपछि कल गर्छु। फोन रोसा मम्मीलाई फोन गर्नु पऱ्यो नि यहाँ।
यता बस्नु तपाईँ। चुप्पी डन।
ह्याप्पी बर्थडे। केक ल्याइदो रहेछ हेर्नु रोशनले।
कता हाल त नि यो नाना नि त बिचरा राति फेरि सुन्छ है।
ओके, भोलि गरौँ ल।
दाइ क्यारे कसो तैँले अगाडिको तल कति गरे बात।
यो लाई।
तलबाट ले त यस्तरी बोलाम।
आमाहरूलाई बोलाएको, आमा सुसु भन्ने सुत्नु भयो। अनि यो केक लगेर काटेर हल्का माथि पनि लगिदियो क्या आमालाई। लाइटर खै त नि? गर नि, त्यहाँनिर हुन्छ सबै त्यहीँ।
बनाउन त्यो फोनबाट यस्तो हाल, मम्मीलाई, मम्मीसँग बोलिदिउँ नि त।
हो कि?
कसरी पड्केको?
ओइ, पड्के लागि।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday. के भन्दा नि?
राति राति
thank you दिदी, thank you दिदी। ह्याप्पी बर्थडे भन न।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
ऊ यता भिडियो। नानी खानु न।
त खान। Happy birthday.
Happy birthday मेरो बहिनी।
Thank you very much.
ल ल बहिनी, बहिनीको म भिडियो गरिदिन्छु।
होइन, पर्दैन कि।
लाग्यो ल।
के नगर नगर बेसी। Happy birthday. बर्थडे चाहिँ हाल्नु के? सरी भन्। सरी भन्छु फेरि।
यस्तो चाहिँ लाउनै पर्छ क्या।
मम्मी। ल आ गर्नु न ल। धन्यवाद। बाई।
कस्तो बनाएको है यो?
जी जी।
कहाँ जाँदै हुन्न मम्मी?
घर।
हो।
Thank you very much.
केही छैन, यही हो, पैसा छैन मसँग धेरै।
कति कालो देखाएको।
बुझिस्? ल, केही भन्नु मन छ कि छैन त बर्थडेमा?
मलाई भन्नु मन छ।
अँ, भन्।
भनौँ। मम्मीलाई र बाबालाई तरिकाले छोडेर भन्छु है। तर सुरुमा चाहिँ मम्मी बाबालाई धन्यवाद। सुरुमा नहँस न, नहँस। धन्यवाद।
मेरो मम्मी बाबालाई मलाई जन्माइदिनु भएकोमा, यस्तो राम्रो अनुहार दिनुभएकोमा। अनि त्यसपछि अर्को कुरा धन्यवाद चाहिँ म आफैलाई म यति ठुलो भएकोमा। अनि अर्को धन्यवाद चाहिँ त जस्तो दाइ दिनुभएकोमा, तपाईँ जस्तो दाइ दिनुभएकोमा। त्यही हो।
अनि अरू?
Thank you very much. हात जोड।
म त मलाई जन्माएको यस्तो साथी दिएकोमा भन्छ भने छैन, फेक फ्रेन्ड हो।
बाबालाई जोड्नु न। मैले भन्छु भन्थेँ, बिर्सेँ।
Fake friend, fake friend.
बाबालाई जोड्नु न। ए, जोडिसक्नुहुन्छ। Thank you. के भन्नु?
सो गाइज, बहिनीको चाहिँ बर्थडे सुरु भइसकेको छ।
यता देखाउ न। के अरे, म चाहिँ कस्तो राम्रो दिनमा जन्मेछु, होली पनि अनि बर्थडे पनि।
भोलि कता हो त नि पार्टी? ओ विदेशको लाउरिनी, ओ विदेशको लाउरिनी।
चौरेलाई हेर न।
कहिले हो त नि, कहाँ हो भोलि बर्थडेको पार्टी? यो लाउरिनीलाई पड्काइदिन्छु मैले अहिले। भन् त, लाउरिनीले सुनि नि अस्ति।
लाउरी कता हो भोलिको प्यार?
लाउरिनी इग्नोरिङ।
लाउरिनी इग्नोरिङ है, इग्नोरिङ अस।
ल भयो जय, ल केक लर माथि राख भोलि।
सुत्नु भएन।
भोलि आमालाई र आन्टीलाई चाहिँ बिहान यसै मोबाइल समातेर गएर यसरी भिडियो बनाएर दिने है। आमाहरू नि आउनुहुन्छ भने चाहिँ रातिभर मैले नबोलाएको कि, बुझ्यौ? आन्टीलाई नि विचार भाइ सुताउनु भयो। ल त्यही नै हो, हामी चाहिँ सानो खालको एउटा सानो केही त छैन यसलाई दिन, त्यही पनि।
आमा सुत्नु भयो।
आमा नि सुत्नु भयो, आन्टी नि सुत्नु भयो क्या भोलि बिहान हुन्न? यो लाउरिनीलाई पनि पड्काइदिन्छु मैले अहिले। त्यही नै हो फ्याम है। अनि अरू भन्नु केही पनि छैन। अनि त्यही नै हो, अब भोलि के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइहाल्ने छु। यो चाहिँ दुइटा भ्लग आउनेछ र आजको र भोलिको नै। सो त्यही नै हो, अब हामी सुत्छौँ। यो थियो एउटा सानो खालको एउटा बहिनीलाई चाहिँ ल्याइदिएको थिएँ मैले अस्ति नैबाट।
बाई बाई, म अहिले कल गर्छु यो उस गरेर।
अब जान्छु, अब म सुत्छु होइन, त्यही नै हो। अनि सो फ्याम है, अब ब्लक गरिएको थियो, अब अनब्लक गर्छु म पनि सबैलाई। घर ब्लक गरेर कामै रहन्छ कि यहाँ, अनि त्यही भएर मान्छेहरूलाई जति माया गरे पनि नपच्दो, मान्छेहरूलाई जति माया गरे पनि पच्दैन अरे क्या फ्याम। त्यही भएर माया धेरै गर्नुहुन्न अरे है, मैले भनिरहेको नि है। ल अहिले भेट्छु। के खाने?
चिप्स खाने।
ल भएन।
भयो।
स्वास्थ्य फ्याम है, सबैजनालाई गुड मर्निङ। अनि हाम्रो नेक्स्ट डे सुरु भइसकेको छ र आज चाहिँ हामी चाहिँ खेतबाट सिधै हेर्न सक्नुहुन्छ है, हुलुवा चाहिँ यस्तै छ है। अनि आमा पनि यहीँ छ, अङ्कल माथि जोत्दै हुनुहुन्छ होइन। हामी चाहिँ आमा र म चाहिँ मुला यहाँभित्र होइन आमा, होइन मुला रहेछ। आमा र म चाहिँ यहाँ मुला अघि नैबाट हो, यहाँ सबै निकाल्ने आमाले मुला हेर्नु न, यसरी यस्तो गर्दा नि यस्तो निकाल्यो भने यस्तो मुला निस्किन्छ कि। कुनै कुनैमा हुन्छ, कुनै कुनैमा यसमा छैन। हेर्नु यहाँ मुला कति ठुलो निकालिदिन्छु, देख्नुभयो। यहाँ पनि हेर्नु है मुला, ल हेर्नु कति ठुलो मुला यहाँ ए मुला। अलि भेट्छु। सो गाइस चाहिँ यहाँ आलु छ होइन, म चाहिँ मोबाइल चाहिँ यता कता राख्नु पऱ्यो कि कता राख्ने होइन, आलु यस्तो स्वाट्ट आउँछ स्वाट्ट स्वाट्ट। म मोबाइल चाहिँ यता राख्छु क्या कहिले यहाँ राख्छु म मोबाइल, सबैलाई देखाउनु पऱ्यो नि त होइन सर। ल है त, ल हेरिराख्नु है त, स्टेडियम देखिन्छ नि होइन, देखिन्छ नि। हाम्रो चाहिँ जोतेर भ्याइसकेको छौँ। अनि आलु चाहिँ यति नै आयो, नारायण सक्नुहुन्छ यो घरबाट आयो पहिल्यै है आमा, यो है गरिसकेको थिएँ मैले। मुला पनि देखायो, यो गर त्यो गर अनि माथि गर गरियो। आज हात दुखेको ढुङ्गा बोकेको नि त अहिले, त्यही भएर। आफ्नै घरको बारीमा फुलेको आलु टिप्दैछौँ आमा र म हो। ल अहिले भेट्छ। हामी चाहिँ तलको गोरा जोत्न आएको छौँ यहाँ तलको सर है हेर्नु सक्नुहुन्छ। अब यस्तो राखेर सबै हालेर भेट्छु है त। अहिले चाहिँ मल सल सबै भ्याइयो, अनि अब एकैछिन माथि जानुपर्ने हुन्छ। आमा यहाँ है, त्यो पनि अङ्कल त्यहाँ जोत्दै हुनुहुन्छ हो। एकैछिन माथि गएर ढाड दुखेको, मेरो त्यो लास्ट ढाड दुखेको, त्यो मम्मीले ल्याएको मिसिनले ढ्याक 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 हान्नुपर्छ जस्तो। ढाड दुख्ने मिसिन ल्याइदिनु कि मम्मीले। त्यही नै फ्याम, आजको लागि चाहिँ अब यता यतै नै भनौँ न, यति नै यति नै। अनि त्यही नै हो। मुला सब आज हाम्रै गाउँको, हाम्रो यहाँ पनि सबै जोतेको हो कि छैन, अझै छ। ल अहिले भेट्छु है त।
सो गाइज, हामी चाहिँ कामसाम भ्याएर बसिरहेको छौँ। अनि आहा, कस्तो मजा आउँछ। कराउन, कराउन सर, सर कराउन। सरहरू दुइटा हुनुहुन्छ, हेर्न सक्नुहुन्छ त्यहाँ कराउनुहुन्छ क्या। होइन, कस्तो मजा आउँछ यार राति सुत्दाखेरि कराउँछ कि क क क क क क। भाइ उठ्यो, अहिले भेट्छु।
सो गाइज चाहिँ अहिले चाहिँ भनौँ न राति साति भयो, अनि हामी चाहिँ नुहाइधुवाइ गरेर हाम्रो चाहिँ सबै कामहरू अल डन भनौँ न, सबै भ्याइसकेको छौँ। र अब चाहिँ म सुत्न लागेको। अनि सो आज चाहिँ एकदमै एकदमै धेरै काम भयो, सो थकित छु म नि आज होइन। अब सुत्न लागेको। जो जसले यहाँसम्म हेरिदिनु एउटा लाइक, कमेन्ट अनि मिठो सब्सक्राइब गरिदिनु होला। केही नराम्रो बोलिदिएमा माफ गरिदिनु होला। भ्लग छिट्टै राम्रो राम्रो आउनेछ, भात खाएको ध्याउ ध्याउ आहा मात्रै। त्यही नै हो फ्याम है। अनि अब सुत्न पनि हुन्छ, एडिट सेडिट सब भ्याएर। अनि त्यही नै हो, अरू भन्नु केही पनि छैन। अब होली सोली नि केही पनि खेलिएन, मन पनि थिएन होली खेल्न, किनभने अब मन छैन हो त्यस्तो होली सोली खेलेर रमाइलो गर्न। त्यही नै हो, हो क्या, त्यही नै हो फ्याम है। अनि जो जसले यहाँ मेरो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला जो जसले यहाँसम्म। अनि जो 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 भन्न मात्रै आउँछ। अनि thank you so much watching this video, sexy bye cute squad forever. त्यही नै हो, सबैजनालाई चाहिँ ह्याप्पी होली भन्दै चाहिँ अब म बिदा लिन चाहेँ। अब होली सबैको राम्रै भयो होला। यो होलीको भोलिपल्ट अनि भोलि आउँछ भ्लग, सो होलीको भोलिपल्ट पर्सिपल्ट कहिले आउँछ थाहा छैन, त्यही पनि छिट्टो मिठो आउनेछ। होइन, सन्चो यहाँ घर चाहिँ यस्तै छ। अनि त्यही हो, अहिले भेट्छु ल, भन्नाले सुत्छु अब, बाई।